माग्ने राजा र मोहर जस्ता चलचित्रले सिनेमा बजारमा आगो लगाइराख्दाखेरि यति बेला अर्को चलचित्रले बाटो छोड भनेर इन्ट्री मारिसकेको छ सिनेमा हलहरूमा, जसको नाम हो कोसेढुङ्गा, जसलाई निर्देशन गरेका छन् नेपालका एकमात्र सुपर हिट ब्लकबस्टर डिरेक्टर सरोज पौडेलले, जसले योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्रलाई निर्देशन गरेका थिए। हालसम्म नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने सफल भएको फिल्म बनेको थियो, जसले झन्डै 50 करोड जति पैसा फलाएको थियो सिनेमा हलहरूबाट। चलचित्रमा के कस्तो कथा उठाइएको छ, को को कलाकार छन् अनि चलचित्रले भन्न खोजेको के हो र चलचित्र हेर्न जाने कि नजाने, यसबारेमा कुराकानी गर्नेछौँ आजको भिडियोमा। त्यसकारणले गर्दाखेरि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। चलचित्रमा सुरक्षा पन्त, आर्यन सिग्देल, ऋचा शर्मा, नीतिशा, प्रवीण खतिवडा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ भने यो चलचित्रको योभन्दा अगाडि एउटा गीत आएको थियो नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, जसले एकदमै धेरै राम्रो हाइप बटुलेको थियो। चलचित्रको हाइप पनि एकदमै बढाएको थियो। उक्त गीतमा सुरक्षा पन्त, ऋचा शर्मा र नीतिशा जस्ता कलाकारहरूलाई नाचिरहेको अवस्थामा देख्न सकिन्थ्यो। त्यसरी नै यो चलचित्रमा सुरक्षा पन्तको क्यारेक्टरले धेरै दर्शकहरूलाई नचाउने छिन्, अर्थात् भनौँ धेरै मनोरञ्जन दिनेछिन्। सुरक्षा पन्तको एउटा क्यारेक्टर छ जसले एकदमै मर्मस्पर्शी कुरा उठाएको छ। उनले गर्ने त्यो त्याग, उनले गर्ने तपस्या, उनले गर्ने माया, उनले गर्ने घृणा र उनले निभाएको सम्पूर्ण क्यारेक्टरको तारिफ गर्न मन लाग्छ। अनि फिल्म हेर्दै जाँदा यो चलचित्रमा उठाइएको एउटा कथावस्तु छ जसले वैदेशिक रोजगारीको बारेमा देखाइएको छ, जसको बारेमा धेरै कुराकानी नगरौँ, फिल्म हेर्न जानुहोला। जुन टपिकले, जुन कुराले एकदमै मन छुन्छ, एकदमै मर्मस्पर्शी कुरा गर्छ। त्यस्तै गरेर अघि पनि भने मैले, सुरक्षा पन्तको क्यारेक्टरले आफ्नो पतिको लागि, आफ्नो श्रीमानको लागि गर्ने त्याग तपस्याको बारेमा एकदमै मजाले ब्रिफिङ गरिएको छ। अनि आर्यन सिग्देल र नीति शाहको पनि एकदमै बवाल क्यारेक्टर हेर्न सकिन्छ, एकदमै उनीहरूको कम्बिनेसन पनि दामी देखिएको छ। अनि हाम्रो सरोज खनाल र प्रवीण खतिवडाको क्यारेक्टर पनि एकदमै उनीहरूको पनि एकदमै डाइहार्ड फ्यान बनाउन सक्छ यो चलचित्रले। विशेष गरेर योभन्दा अगाडि त त्यसै डाइहार्ड फ्यान हुनेहरू पनि एकदमै मन छुने देख्न सकिन्छ उहाँहरूको पनि। त्यस्तै गरेर ऋचा शर्माको लिटल लिटल भए पनि एकदमै बबाल देख्न सकिन्छ ऋचा शर्मालाई पनि, किनकि उनले पनि एउटा सशक्त भूमिका निभाएकी छिन् भन्दा फरक पर्दैन। र बाँकी कुराहरूमा भने यो चलचित्रको ट्रेलरले एकदमै हँसाएको थियो, एकदमै मर्मस्पर्शी भन्दा पनि बढी चाहिँ मनोरञ्जन दिने खालको ट्रेलर देखाइएको छ। तर ट्रेलरले पक्कै पनि हामीलाई धोका दिन्छ, किनकि जति त्यो ट्रेलरमा देखाइएका खुराकहरू छन् त्यसबाट पनि एकदमै धेरै फरक कुराहरू देख्न पाइनेछ चलचित्रमा। चलचित्रको क्लाइमेक्स पछि जसरी उठाइएको छ कथावस्तुहरू, क्लाइमेक्स जसरी उठाइएको छ, विशेष गरेर क्लाइमेक्स नै भनौँ, जसरी उठाइएको छ त्यसले एकदमै मन जित्छ। Saroj Paudel not a joke director, he is legendary director. Saroj पौडेललाई हेरिरहँदाखेरि पहिले हामीहरूले पुराना चलचित्रका निर्देशकहरू हुनुहुन्थ्यो तुलसी घिमिरे, शिव रेग्मी, उहाँहरूको झझल्को झलझल्ती आउँछ तपाईँहरूको दिमागमा। त्यस्तो खालको उनले काम गरेका छन्, एकदमै बबाल काम गरेका छन्, जुन पूर्णबहादुरको सारङ्गीमा पनि उनले आफूलाई प्रुफ गरिसकेका थिए। र अर्को कुरा के भने तपाईँले यो चलचित्र हेर्न जाँदाखेरि जति रुपियाँ खर्च गर्नुहुन्छ त्यो पैसामध्ये एक पैसा खर्च गरेको पनि तपाईँलाई गलत महसुस हुने छैन, यो म तपाईँलाई ग्यारेन्टी दिएँ। एकदमै बबाल बनेको छ चलचित्र, हेर्न अवश्य पनि जानुहोला। तपाईँलाई यो चलचित्रको पनि कथावस्तुले एकदमै मन छुन्छ। माग्ने राजा र पल्साको मोहर चलचित्र चलिरहँदाखेरि यो चलचित्रको रिलिज डेट अलिकति गलत ठाउँमा आयो कि भन्ने आशंका लाग्छ मलाई। तर पनि सरोज पौडेल हुन् डिरेक्टर, यसले डराउनु पर्दैन, किनकि योभन्दा अगाडिको उनको चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि एक हप्ता 10 दिनसम्म त लगभग 20-30 लाख मात्रै कमाइ गरेको थियो, त्यस पछाडि एकैचोटि माथि बढेको थियो। त्यसरी नै यो चलचित्रले पनि एकदमै राम्रो कमाइ गर्छ र यो चलचित्र पनि सुपर ब्लकबस्टर हुन्छ भन्नेमा ढुक्क हुँदा हुन्छ। तपाईँहरूको ओपिनियन के छ कमेन्ट गर्नुहोला। चलचित्र हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो त्यो पनि भन्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।